तिमी भन्छौ नि कि मैले छोडे पनि तपाईँले अझै राम्रो केटी पाउनुहुन्छ। तिमी भन्छौ नि कि मैले छोडे पनि तपाईँले अझै राम्रो केटी पाउनुहुन्छ। तर सुन न, मलाई तिमीलाई गुमाएर अरू थोक पाउनु नै छैन जिन्दगीमा। मलाई त्यो हिराको के मतलब, मलाई त्यो हिराको के मतलब जुन हिरालाई पाउनको लागि मैले कोहिनूर गुमाउनु पर्छ भने। मलाई रुनु पर्यो भनेर कुनै पनि गुनासो छैन। मलाई रुनु पर्यो भनेर कुनै पनि गुनासो छैन। म जन्मिँदा नै रुँदै जन्मिएको थिएँ। तर बस तिमी मेरो साथमा हुँदा हाँसो भने कहिले पनि नटुटोस्। मेरो अहिलेसम्मको यात्रा भने खासै सजिलो त थिएन, तर बस तिम्रो हात समातेर हिँड्दाखेरि अगाडिका खाल्टाहरू तिमीले चिनाइदिनु। जिन्दगी अँध्यारो भयो भनेर मलाई कुनै पनि गुनासो हुने छैन, किनकि मलाई थाहा छ त्यो अँध्यारो रातमा साथ दिनको लागि पूर्णिमाको जुन तिमी बन्न सक्छौ। तर पिर नगर, ढुक्क हुनु। मैले जुन पाएँ भनेर कहिले पनि घमण्ड गर्ने छैन, किनकि मलाई थाहा छ फेरि केही दिनपछि मलाई त्यही औँसीको रातले तर्साउनेछ। म बटुवा हुँ, म हिँडिरहन्छु। न मेरो घर छ न मेरो घाट छ। त्यही भएर तिमी आफ्नो मनको ढोका खोलेर मलाई बास दिनु। म तिम्रो घर छोडेर अन्त कतै पनि जाने छैन, किनकि मलाई थाहा छ एउटा घरको महत्त्व कति हुन्छ भनेर। म त्यो खोला जस्तै हुँ, म बगिरहन्छु, तिमी पनि बगिराख। तर जिन्दगीको उतार चढावमा कहिले पनि नआत्तिनु। हेर न त्यो बगिरहने खोलालाई। खोला बगिरहन्छ तर पनि कहिलेकाहीँ त्यो छालहरूले तर्साइरहने गर्छ। म त्यो आकाशमा खुल्ला पङ्ख फिजाएर उडिरहने चरा जस्तै भएको छु, किनकि जब तिमी पहिलो पटक त्यो आकाशमा उड्न सुरु गरेको थियौ, तिमीले मलाई भनेको थियौ कि तिमीले पनि उड्न सिक्नुपर्छ। हेर न त्यो आकाशमा स्वतन्त्र छ, खुल्ला छ, ठुलो छ अनि स्वच्छ हावाहरू छ। त्यही भएर म पनि उड्न सुरु गरेको थिएँ। तर तिमी उड्ने र म उड्ने आकाश त एउटै थियो, तर ठाउँ अनि समय भने फरक रहेछ। तिमी उड्ने आकाशमा स्वतन्त्रता छ अनि म उड्ने आकाशमा सिकारीहरू मात्रै छन्। त्यही भएर म अहिले आकाशमा खुला पङ्ख फिजाएर उडिरहने चरा जस्तै भएको छु। तर पनि म त्यही ठाउँहरूमा उड्न सुरु गरेको छु जुन ठाउँमा म सुरक्षित हुन सक्छु। थाकिसकेको छु, त्यही भएर अब तिमी एउटा रुख बनिदेऊ न जहाँ म सारा थकानहरू मेट्न सकौँ। तिमी भन्छौ नि त्यो जुनलाई देखाउँदै कि एक्लै भए पनि चम्किन सकिन्छ भनेर। हेर त त्यो जुनलाई, जुन चम्किरहेको छ। सानो, तिमीले त्यो जुन चम्किएको त देख्न सक्छौ, तर बिहानी पखको शीत तिमी देख्न सक्दैनौ। तिमी कसरी भन्न सक्छौ कि एक्लै भए पनि मान्छे खुसी हुन सक्छ भनेर? एउटा दुधे बालक आफ्नो आमाको काखमा जसरी सुरक्षित महसुस हुन्छ नि, हो त्यस्तै गरी मलाई पनि तिम्रो अँगालोमा बेरेर सुरक्षित बनाइदेऊ न, किनकि आमाको काख छोडेको धेरै समय भइसक्यो। सानोमा सुरु सुरुमा साइकल सिक्ने बेला साइकलबाट लडेर बसेको दाग धेरै समयपछि हट्ने रहेछ, तर मायाबाट लोटिसकेपछिको घाउ कहिले निको नै नहुने रहेछ। दाग बस्ने त परको कुरा। कुनै दिन तिम्रो माया पाएनछु भने पनि ठिकै छ, कुनै दिन तिम्रो माया पाएनछु भने पनि ठिकै छ, गुनासो हुने छैन। किनकि जुन भगवान्लाई मैले तिमीलाई पाम भन्दै पूजा गरिरहेको छु नि, त्यही भगवान्ले पनि सजिलै माया पाएका थिएनन्। तर तिमी अगाडि बढिरहनु, तिमी कहिले पनि नरोकिनु। बस बिच बाटोमा मेरो साथ चाहिएछ भने अथवा बाटो भुलेछौ भने पछाडि फर्केर हेर्नु, दुई कदम पछाडि तिम्रै माया सम्हाल्दै तिमीलाई पिछा गरिरहेको हुनेछु। तर तिमी अगाडि बढ्न नछोड्नु। सबैले मेरो आँसुहरूमा प्रश्न उठाएका थिए, तर सबैले मेरो आँसुहरूमा प्रश्न उठाएका थिए। तिमी एक त थियौ जसले मेरो आँसु देखिरहेको थियौ। त्यसैले पढ्न देऊ न अब तिम्रा ती आँखाहरू, ताकि मलाई पनि थाहा होस् कि तिम्रो आँखाले मेरो कस्तो इतिहास बोकेको छ भनेर। म कुनै दिन तिम्रो साथमा भएनछु भने पनि ठिकै छ, कुनै दिन म तिम्रो साथमा भएनछु भने पनि ठिकै छ। साँझ पख त्यो आकाशमा ती तारा गन्दै त्यो जुनहरूलाई आफ्ना कथा सुनाउँदै गर्दाखेरि आफ्ना आँखाहरू दायाँ बायाँतिर लैजानु, त्यहाँ धमिलो अनि टुट्न आँटेको तारा बनेर म तिम्रा कुराहरू सुनेर बसिरहनेछु। खासै केही त गर्न नसकुला, तर आफै टुटेर भए पनि तिम्रा इच्छाहरू भने म पुरा गरिदिनेछु। तर तिमी अगाडि बढिरहनु, म तिम्रो साथमै हुनेछु। चाहे साथमा नभए यादमा तिमी मसँग हुनेछौ। तिमी त्यो खोला जसरी अगाडि बढिरहनु, खोलाका ती ढुङ्गाहरू देखेर कहिले पनि नआत्तिनु।
बरु त्यो ढुङ्गाहरूलाई नै आफ्ना ती बेगहरूसँग अगाडि लैजानु। म त्यहाँ पनि बालुवा बनेर तिम्रो पिछा गरिरहेको हुनेछु। फेरि त्यो बालुवालाई आफ्नो हातमा लिने कोसिस नगर्नु। त्यो पानीको छालहरू सँगसँगै म पनि बगेर जानेछु, तर म तिम्रो साथमै हुनेछु, तर म तिम्रो साथमै हुनेछु।